घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु। गुल्मीमा वर्षाका कारण पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको काँडेपाटा भेष बहादुर विकको घर गए राति पहिरोले पुरिएको हो। पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा पक्राउ। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। भुटानी शरणार्थी प्रकरणमा पीडितबाट थापाले रकम लिएको भन्दै जाहेरी परेको थियो। ललितपुर पुलचोक स्थित श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाका प्रमुख सञ्चालक सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई उपत्यका अपराध महाशाखाको टोलीले शुक्रबार राति बालुवाटारबाट पक्राउ गरेको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सरकारी विभागका प्रमुख समेत रहेका भण्डारी सहकारीको बचत अपचलन प्रकरणपछि फरार रहेका थिए। वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण अनलाइनबाट। आगामी साउन 1 गतेदेखि वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण अनलाइन प्रणालीबाट हुने भएको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार साँझ विदेश स्थित नेपाली नियोगका प्रमुख तथा कर्मचारीका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा वैदेशिक रोजगारको मागपत्र प्रमाणीकरण अनलाइनबाटै गर्न निर्देशन दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। शुक्रबार राति प्रहरीले झालाई पक्राउ गरेको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा लगिएको छ। शरणार्थी प्रकरणको फाइल खुलेपछि आत्तिए देउवा। सत्ता गठबन्धनका प्रमुख नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धान दिवस मनाउन चितवन पुगेका बेला देउवा ओलीनिवास पुगेका हुन्। हालसम्म विपदबाट 28 जनाको मृत्यु। मनसुन भित्रिएपछि गत जेठ 28 गते हालसम्म 28 जनाको मृत्यु भएको छ भने मनसुनबाट 33 जिल्ला प्रभावित भएका छन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र 3 घटनामा परेर 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पत्रकार सुमिना श्रेष्ठ निर्देशित डकुमेन्ट्री देवीले न्युजिल्यान्डको डक एज फेस्टिभलमा अवार्ड जितेको छ। फेस्टिभलको एच अ इम्प्याक्ट विधामा फिल्म उत्कृष्ट भएको हो।